कति बजेको यो दुर्घटना हो?
यो दुर्घटना राति अहिले सुन्नमा आएको छ, राति 1 बजेको दुर्घटना हो। यो यहाँ चल्ने रुटको चाहिँ बस होइन, यो अन्यत्रबाट आएको। यो अब राति 1 बजे चाउ हुँदै यता सल्लाहगाडी जान आँटेकोमा यो हाम्रो त्रिपुरा सुन्दरी मन्दिरको झन्डै नजिक 100 मिटर नजिक यो खेतमा पल्टिएको छ। यसमा मानवीय क्षति चाहिँ खास केही पनि भएको छैन। यसमा एकजना चालक हो अथवा सहचालक, त्यो कसले चलायो भने यकिन नभए हुनाले अब कसैलाई केही चाहिँ भएको कुरा देखिँदैन। मेन यो कारण के भने दुवाकोटको बस यो बाटोमा धेरै अगाडिदेखि ठुलो बाटो बनाउनु पर्ने ठाउँमा अहिलेसम्म ठुलो बाटो नबन्नु नै एउटा यो दुर्घटनाको मेन कारण हो। किनभने दुवाकोटमा जति पहिलादेखि यो धेरै अगाडिदेखिको यो बाटो सुधार हुनुपर्ने ठाउँ सुधार नभए हुनाले यो बाटोको सानो र यो घुमाउरो बाटोमा यो पल्टिन गएको। तर यसमा सचेत के भन्न चाहन्छु भने ड्राइभर र खलासीले आफ्नो इमान्दारीपूर्वक गाडी चलायो भने यो दुर्घटना हुने थिएन। तर यो दुर्घटना हुनुको मेन कारण यो मैले बुझ्छु ड्राइभरको र खलासीको लापरवाहीले यो दुर्घटना हुन गएको हुनाले सम्पूर्ण यातायात व्यवसायीलाई के भन्न चाहन्छु भने यस्ता दुर्घटनाबाट बच्न सम्बन्धित व्यवसायीले विशेष निगरानी गर्नुपर्ने म आग्रह गर्न चाहन्छु। यसको बसको साहुलाई नै सोध्यो भने अझ स्पष्ट हुन्छ।
उहाँ पनि यहाँ आउनु भएको छ।
यहाँ आउनुभएको छ, यहीँ उहाँसित लियो भने अझ यस बारेमा बढी जानकारी हुन्छ। मैले देखेको सर्वप्रथम त दुवाकोट चाँगु चल्ने रुटमा यस्ता धेरै दुर्घटना हुनसक्छ। तसर्थ बेलैमा सचेत भएन भने धन्न यो यात्रु नबोकेको गाडी भयो हुनाले कसैलाई केही भएन, मानवीय क्षति भएन। यदि दिउँसोको घटना भइदिए यहाँको यातायातको उसमा भइदिए पचासौँजना मर्छ। अस्ति मात्रै एउटा सानो दुर्घटना बस हुँदा एकजनाको मृत्यु भएकै दुवाकोटमा भएको थियो भने यस्ता दुर्घटनाबाट बच्नलाई सम्बन्धित यातायात व्यवसायीले विशेष गरी यो बाटोमा के अरे जति पनि यात्रु कोचाकोच नगरिकन व्यवस्थित रूपमा गऱ्यो भने पक्कै भोलिका दिन दुर्घटना होला भन्न सकिँदैन। तसर्थ म यातायात व्यवसायी, भक्तपुर व्यवसायी र मध्यपुर सबै व्यवसायीलाई के भन्न चाहन्छु भने यो यातायात चलाउँदा विशेष सहज र सहज रूपमा यो दुवाकोटमा चलाउनु पनि आग्रह गर्न चाहन्छु।
हस् त दर्शकबिनहरू, यो जुन दुर्घटना भएको गाडीको चालक चाहिँ यहाँ हामीसँग हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि यो गाडी पार्किङमा भएको गाडी दुवाकोटको जुन टर्नमा आएर चाहिँ कसरी ढल्यो त, खस्यो त भन्ने प्रसङ्गमा उहाँले केही कुरा भन्न चाहनु। यो गाडी कसरी आयो यहाँ?
यो अब चोरेर ल्यायो भन्ने शङ्का भयो अहिले चाहिँ, किनभने छैन साँचो मसित छ यी गाडी, साँचो यहीँ मसित छ। अब बिहान साँचो यी छ हजुर, मसित छ साँचो। अब कसले ल्याएर खसाल्यो थाहै छैन, अहिलेसम्म पत्ता लगाउन सकेन।
हजुरको शुभ नाम चाहिँ?
मेरो सुरज पाठक,
कहाँ बस्नुहुन्थ्यो?
कोटेश्वर।
कोटेश्वर। यो गाडी पार्किङ चाहिँ कहाँ थियो?
यो खुला मञ्चमा, टुँडिखेल खुला मञ्च, खुला मञ्च
खुल्ला मञ्चमा। अनि यो गाडी आयो तपाईँको उत्तरतिरबाट, गाडी पल्टिएको छ दक्षिणतिर।
हजुर, दक्षिणपट्टि। यो कहाँ पुगेर घुमाएर लिएर आयो थाहा छैन,
अब ए
कौशाला हुँदै आयो कि
सायद सम्भावित।
खोइ थाहा छैन,
यो गाडी कसले चलाएको तपाईँलाई थाहा छैन कि यो दुर्घटना भइसकेपछि चाहिँ यस्तो आरोप आएको हो कि
थाहा छैन अहिलेसम्म। होइन होइन, यो होइन हजुर। बिहान क्यु लिन म बसेर जाँदा र गाडी नै छैन उहाँ।
सहचालकले नै लिएर आएको भन्ने,
सहचालकले भन्ने शङ्का हो, सहचालक गाडी चलाउन आउँदैन फेरि,
उसले न अरू मान्छे लगायो कि?
त्यो चाहिँ हो कि नि
अनि यसलाई त चोरेको भन्न मिलेन नि त, सहचालकको मिलोमतोमा गाडी लिएर आएको होला भन्ने भयो नि त।
पत्ता नलागिसकेपछि। हजुर, त्यो भन्न हो हजुर हजुर।
हुन्छ हस् त। दर्शकबिनहरू, यो जुन गाडी अहिले पल्टिएको छ यो वडा कार्यालयभन्दा अगाडि गाडी पल्टिएको छ। यो राति 1 बजेको घटना जस्तो लाग्छ मलाई। यहाँ प्रत्यक्ष रूपमा साहु पनि यहीँ हुनुहुन्छ, गाडी धनी, उहाँसँग हामी केही कुरा गर्ने छौँ। यो गाडी कहाँ थियो दाइ?
गाडी टुँडिखेल।
टुँडिखेलको गाडी दुवाकोटमा आएर पल्ट्यो है।
हजुर।
अचम्मको घटना कसरी भयो होला यो?
खै त्यो चाहिँ थाहा भएन, बेलुका राति राखेको ठाउँमा कसले चोरेर लिएर गयो थाहा भएन। हामी घरतिर मणिपम्प घर हाम्रो होइन, म घरतिर शौचालय त भित्र बसे, भित्र थियो कि कहाँ थियो हामीलाई थाहा भएन।
यसमा सहचालक हुन्थ्यो नि होइन र? अहिले उहाँ चाहिँ यो गाडीभित्र हुनुहुन्न, मानवीय क्षति केही पनि भएको छैन।
छैन छैन
यहाँ भएको चाहिँ एउटा हाइड्रेसन लाइन पोल काटिएको छ होइन, मानवीय क्षति नभएको भएर चाहिँ धेरै राम्रो भयो नि त।
त्यो एउटा क्षति हो। हजुर।
यसमा के भन्न चाहनुहुन्छ?
अब यसमा के भन्नु, अब यहाँ अब यो उसलाई चाहिँ जसरी खोज्ने चाहिँ प्रयास गरिरहेको छ हामीले।
खोज्ने चाहिँ कसलाई?
त्यो सहचालकलाई।
गाडी त्यहाँ
सहचालकलाई खोज्ने हो। सहचालकको कुनै आइडी त्यस्तो केही छ?
आइडी छैन, नम्बर फोन नम्बर छ, फोन उठाएन।
फोन उठाए। हुन्छ, हस् त।
यसलाई अहिले चाहिँ अलिक साइड लगाएर राख्ने हुन्छ नि यो।
के हो?
तपाईँको अलिकति भित्र छिराउनु न, अलिक उता छिराउनु।
दर्शकबिनहरू, अहिले यो क्षति भएको गाडीको जुन हामीले भित्री दृश्यहरू तपाईँलाई देखाउन खोजिरहेका छौँ। यो टुँडिखेलमा पार्किङमा राखिराखेको गाडी अचानक दुवाकोटमा आएर यो एक्सिडेन्ट भएको छ है। यसमा सहचालक थियो, सहचालक चाहिँ अहिले फरार अवस्थामा छ। यत्रो क्षति भएको छ है। यो जिरी मन्थलीतिर चल्ने गाडी हो, कोसीपारीतिर चल्ने गाडी यहाँ कसरी आयो भन्ने कुरो छ।
यो दुध गाउँछु यो ट्याक्क लेख न, ट्याक्कै
सहचालक नै छैन रे।
यो सुपर स्टार मल्ले दुध बारे मदनपुरी डाँडामा त्यहाँ चल्ने रहेछ। यहाँलाई नम्बर पनि
गाडी कति बजेतिर?
अब हामीले थाहा पाएको चाहिँ 1:30 बजे, 1:30 बजे आवाज आयो। अनि के भयो, झड्याक्क आवाज आएर थाहा भएपछि अनि यहाँ फोन सोन भयो। अनि त्यसपछि आएर हेर्दाखेरि यहाँ गाडी चाहिँ पल्टिरहेको छ।
यहाँ मानवीय क्षति केही भएको छ
मानवीय क्षति खासै त्यस्तो केही छैन मानवीय क्षति।
भनेपछि यहाँ यो टेलिफोनको लट्ठामा लागेर चाहिँ गाडी।
अब यो अहिले हेर्दाखेरि अब यो हाम्रो यहाँ बुझ्दाखेरि चाहिँ अब खलासी ल्याएको भन्छन् होइन, तर अब मेरो विचारमा चाहिँ ड्राइभर खलासीले त गाडी ल्याउँदैन। रत्नपार्कको अगाडि खलासी ल्यायो भन्छ, अब ड्राइभर छ साँचो छ भन्छ भन्ने कुरा सुन्नमा आयो। साँचो ड्राइभर छ भए गाडी कसरी आयो, त्यो पनि एउटा हाम्रो पनि उत्सुकता लागिरहेको छ कसरी हुनसक्छ यो कुरो। अब यहाँ विभिन्न कुरा भइरहेछ होइन। त्यो अब अलिकति हेर्दै बाटो पनि सानो कारणले पनि है, स्पेसल हेर्दा अहिले हेर्दै त्यो अब यो दुर्घटना चाहिँ नि नचाहँदा नचाहँदै भएको जस्तो देखिन्छ, तर आएर ठोकेको छैन कि बिस्तारै साइडमा बाटो सानो भएको कारणले त्यसले पनि चिप्लेर गाडीको लोड भएर।
अब यो दुर्घटना हुनुको मेन कुरा भनेको बाटो साँघुरो भएर नै हो।
बाटो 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 सानो, बाटो सानो कारणले पनि हो, प्रमुख कारण बाटो सानो पनि हो।
अब यो बाटो त बनाउँदैछ नि होइन र?
बाटो त बिस्तारो हुँदैछ, बाटो भइहाल्छ बिस्तारो हुँदैछ। अनि लापरवाही एकदम लापरवाही हो होइन। जस्तै रत्नपार्कको अगाडि दुवाकोटमा आएर पल्टिनु भनेको लापरवाही हो। त्यो मेन लापरवाही भने गाडी ड्राइभरको लापरवाही हो। किनभने एउटा साहुले जिम्मा लाएर गाडी ड्राइभरलाई दिएको गाडी उसको जिम्मेवारी हुनुपर्छ नि। अब अहिले खलासीलाई दोष आएर तपाईँको यो भएन ऊ भएन भन्ने कुरा हुँदैन नि। बिचरा गाडी ड्राइभर साहुको त तपाईँको लगानी परेको छ नि उसले, तर उनीहरूको लापरवाही कारणले गर्दा ऊ आफू यहाँ नोक्सान पऱ्यो बिचरा। अब यो अब स्पेसल ड्राइभर गल्ती जस्तो मैले देखेको छैन, गाडीको ड्राइभर गल्ती हो, तर बाटो सानो हुनु पनि कारण हो है यो स्पेसल कुरा।
ल यो अहिले जुन फसेको गाडीलाई निकाल्नको लागि यो गाडी ट्रेन आइरहेछ।